नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट। कैलालीको घोडाघोडी नगरपालिकाको राष्ट्रिय माविको अतिक्रमित जग्गा खाली गर्न डोजर चलाइयो। अतिक्रमणकारीले अटेर गरेका कारण डोजर चलाउनु परेको भनाई। बझाङ केदारस्युको तेडी गाउँ भैँसी पालनको केन्द्र बन्दै बजारको अभावमा व्यावसायिक भैँसी पालनमा समस्या भएको किसानहरूको गुनासो। महिनावारी भएका बेला विभेद नगर्ने महिलालाई सम्मान गरिँदै धार्मिक सामाजिक अगुवाहरूलाई महिला विभेद न्यूनीकरण सम्बन्धी जागरुक बनाउँदै। र गौरीगंगाको शिवगंगा नदीमा मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन तथा निकासी हुँदै नगरपालिका स्वयं नै उत्खननमा लागेको आरोप। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 3 मा रहेको राष्ट्रिय माध्यमिक विद्यालयले आफ्नो अतिक्रमित जग्गा खाली गराउन डोजर चलाएको छ। वर्षौंदेखि विद्यालयको जग्गा अतिक्रमण गरेर पक्के भवन सहितका भौतिक संरचना निर्माण भएकोमा डोजर लगाएर भत्काउन सुरु भएको हो। राष्ट्रिय माध्यमिक विद्यालय व्यवस्थापन समितिले अतिक्रमित जग्गा खाली गर्न पटक पटक अनुरोध र चेतावनी दिँदा समेत अटेर गरेपछि शुक्रबार डोजर लगाएर हटाउन थालिएको छ। विद्यालय व्यवस्थापन समितिले अतिक्रमित जग्गा खाली गर्न अन्तिम चेतावनी दिएपछि विद्यालयको जग्गामा बसोबास गरिरहेका स्थानीयले अदालतमा रिट दायर गरेका थिए। कैलाली जिल्ला अदालतले सुरुमा निवेदकहरूको पक्षमा स्टे अर्डर जारी गरे पनि पछि पुनः जिल्ला अदालतले नै स्टे अर्डर खारेज गरेको थियो। अदालतको आदेशपछि विद्यालयलाई आफ्नो जग्गा फिर्ता गर्न बाटो खुलेको थियो। राष्ट्रिय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खगेन्द्र हमालले जग्गा खाली गर्न अटेर गरेपछि बाध्य भएर डोजर लगाउनु परेको जानकारी दिनुभयो। उहाँका अनुसार खाली गरिएको जग्गामा फरक क्षमता भएका विद्यार्थीका लागि आवास सहितको भवन निर्माण गरिने र मुख्य सडकमा व्यापारिक प्रयोजनका लागि संरचना बनाइने बताउनु भएको छ।
मुद्दा मामिला उहाँले दिनुभयो यो जग्गा हाम्रो भनेर, हामीले हाम्रो जग्गा हो, त्यहाँ चाहिँ हामीले विशेष आवश्यक विद्यालय बनाउँदैछौँ। माथितिर चाहिँ व्यापारिक प्रयोजनको लागि एउटा चाहिँ व्यापारिक भवन बनाउनुको लागि हामीले चाहिँ माथिल्लोमा आयोजन निर्माण गर्ने विद्यालयले प्लान बनाएको थियो। र उहाँले चाहिँ यो जग्गा खाली नगराउनु हुन भनेर स्टे अर्डर ल्याउनु भयो र विद्यालय त्यो प्रक्रिया गरेर स्टे अर्डर बदर गरेर अहिले चाहिँ हामी आफ्नो प्रक्रियामा चाहिँ खाली गराउनुतिर लागिरहेको छौँ। होइन, यो सबै घरहरू खाली हुने हो। अब उहाँहरूले चाहिँ विवाद गर्दै हुनुहुन्छ। अब जो अब विद्यालयको भनाइ के हो भने अब खाली भएका घरहरू हामीले भत्काउने र बाँकी घरहरूलाई पनि बरु उहाँहरूलाई समय चाहिन्छ भने एक दुई दिनलाई अझ समय दिन्छौँ, बरु हामी समय दिन तयार हो। तर त्यो चाहिँ प्रक्रिया हामीले चाहिँ अविश्वास हो। अस्ति 35 दिनको समय माग्नु उहाँले, 35 दिनको समय पनि दियौँ हामीले, त्यो भित्र पनि उहाँले चाहिँ खाली गर्नु भएन। नगरिसकेपछि अब हामीलाई उहाँप्रति विश्वास भएन। यदि प्रहरी प्रशासन नगरपालिका सबैको बिचमा चाहिँ उहाँहरूले फेरि चाहिँ नगरपालिका प्रहरी प्रशासन सबैले जिम्मा लिन्छ भने ठिक छ, 2-4 दिन विद्यालयले हेर्छौँ भन्ने कुरा।
विद्यालय व्यवस्थापन समितिले अतिक्रमित जग्गामा घर बनाएका केहीले आफै खाली गरे पनि केहीले खाली गर्न समय माग गरेकाले प्रदान गरिएको जानकारी दिएको छ। घोडाघोडी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष घनश्याम ओझाले अतिक्रमित जग्गा चरणबद्ध रूपमा खाली गराइने बताउनुभयो। वडाध्यक्ष ओझाले पहिलो चरणमा विद्यालयको 8 कट्ठा खाली गरिने र त्यसपछि 12 कट्ठामा निर्माण भएका भौतिक संरचना खाली गरिने जानकारी दिनुभएको छ।
सङ्घीय सरकारबाट सातैवटा प्रदेशमा विशेष विद्यालय, एउटा प्रदेशमा एउटा मात्र चाहिँ गौरवको योजना यो विशेष विद्यालयको लागि बजेट विनियोजन भएको र 75 सालदेखि नै त्यो रकम आएर विद्यालयको खातामा थन्किरहेको अवस्था र अब अहिले निर्माण कार्य नगरेको अवस्थामा त्यो चाहिँ भएको त्यत्रो ठुलो गौरवको योजना चाहिँ रिटर्न हुने अवस्था आएपछि विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर यो पूर्वी बजारमा यो विद्यालयकै नाममा रहेको जग्गामा चाहिँ विशेष विद्यालय चाहिँ निर्माण गर्ने भनेर उहाँहरूले निर्णय गरे पश्चात उहाँहरूले विद्यालयले पटक पटक चाहिँ सूचना पनि जारी गर्यो। अस्ति सबैको सहमति अनुसार 35 दिने सूचना पनि उहाँहरूले स्वस्फूर्त रूपमा चाहिँ खाली गर्ने भन्ने विषयमा चाहिँ 35 दिनको समय पनि दिइसकेको र अहिले चाहिँ 22 गते 35 दिन पुगेर पनि अहिले लगभग 13-14 दिन एक्स्ट्रा भइसक्दा पनि धेरै चाहिँ यहाँ चाहिँ जो बसोबास गरिराख्नु भएको छ, जसले विद्यालयलाई भाडा तिरेर भनौँ बसिरहनु भएको थियो, उहाँहरूले खाली नगर्दाखेरि अहिले चाहिँ हामीहरूले यो चाहिँ खाली गर्ने अभियानको सुरुवात विद्यालय, वडा, पालिका सबैको समन्वयमा चाहिँ यसलाई चाहिँ खाली गर्ने अभियान चाहिँ सुचारू गरिएको।
स्थानीयले भने अतिक्रमण हटाउने कार्यको विरोध गरेका छन्। उनीहरूले मुख्यतया सडकतिरबाट संरचना हटाउनु पर्ने बताइरहेका छन्।
आया इन्डियाबाट, हजुर है, म इन्डियाबाट आएँ। इन्डियाबाट आइसकेपछि स्कुलको जग्गा भन्ने अब थाहा भएन भनेपछि मैले अब पैसा हालिहालेँ 10,000, 10 लाख हो, सही हो बाबु, 10 लाख रुपियाँ मैले फ्याँकिहालेँ। अब अहिले 1 रुपियाँ छैन, म कसरी उठु त, ल भन त, कसरी उठु? न उठाला भने गाह्रो भयो नि त मलाई। अब रुपियाँ छैन, अब भाडामा बसु, पैसा चाहियो। 2000-2500 रुपियाँ भाडावाला भन्न छन् बाबु है। अब 2000-2500 रुपियाँ म पनि कहाँबाट पाऊँ?
राष्ट्रिय माध्यमिक विद्यालयको अतिक्रमित जग्गा खाली नभएका कारण 5 वर्षदेखि 93 करोड रुपियाँको आयोजना अलपत्र अवस्थामा रहेको बताइएको छ। 2075 सालमा सङ्घीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट आयोजनाका लागि पहिलो निकासा स्वरूप विद्यालयको खातामा 2 करोड 53 लाख रुपियाँ जम्मा गरिसकिएको छ। विद्यालय व्यवस्थापन समितिका अनुसार शिक्षा मन्त्रालयले 2075 सालमा 2वटा छात्रावास भवन, एकाडेमिक भवन, एक चमेना गृह र एक फिजियोथेरापी भवन, बगैँचा, खेल मैदान, पर्खाल समेत निर्माणका लागि बजेट निकासा गरेको थियो। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
बझाङको केदारेश्वर गाउँपालिका वडा नम्बर 6 को त्याडी गाउँ भैँसी पालनको केन्द्र बनेको छ। त्याडी गाउँका सबै 42 परिवारले भैँसी पालेका छन्। भैँसी पालन त्याडी गाउँको प्रमुख व्यवसाय नै बनेको छ। भैँसी पालक किसान बाटुली बोहराले ससुराको पालामा एउटै परिवारले दर्जन बढी भैँसी पाल्ने गरेको बताउनु भएको छ। उहाँले त्यति बेला भैँसी पालन नभए पनि एउटा परिवारमा कम्तीमा एक दुधालो भैँसी रहेको जानकारी दिनुभयो। अर्का भैँसी पालक किसान उत्तम बोहराले त्याडी गाउँमा भैँसी पालन प्रमुख व्यवसाय नै बनेको बताउनुभयो। त्याडी गाउँका किसानहरूले टाढा बजार भएकाले हाल सानो प्रजातिका भैँसी पाल्ने गरेका छन्। स्थानीयका अनुसार भैँसीको दुध दही बिक्रीका लागि सबैभन्दा पनि धेरैजसो आफैले उपभोग गर्दै आएका छन्। दुध दही बिक्रीका लागि निकै टाढा बजार भएकाले व्यावसायिक भैँसी पालनमा समस्या भएको किसानहरू बताउँछन्। त्याडी गाउँका भैँसी पालकहरूले घिउ भने टाढाको बजार लगेर बेच्ने गरेका छन्। भैँसी पालक दीक्षा बोहराले प्रत्येक परिवारले घिउ बेचेर वार्षिक 20,000देखि 40,000 रुपियाँसम्म कमाई गरिरहेको जानकारी दिनुभएको छ। केदारेश्वर गाउँपालिकाकी उपाध्यक्ष मनिषा धामीले त्याडी गाउँको दुध दहीले बजार पाउन नसकेको बताउनुभयो। उपाध्यक्ष धामीले गाउँसम्म सडक नपुगेका कारण दुध दही बिक्रीका लागि कठिनाई भइरहेको बताउनुभयो। उहाँले गाउँपालिकाले एक वर्षभित्रै त्याडी गाउँसम्म सडक पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन शुक्रबारदेखि अन्त्य भएको छ। शुक्रबार दिउँसो 2 बजेका लागि बोलाएको प्रदेशसभाको बैठक दलहरूबीच सहमति नभएपछि बैठक नै नबसी अधिवेशन अन्त्य गरिएको हो। बिहिबार बसेको मन्त्री परिषदको बैठकले गरेको सिफारिसका आधारमा प्रदेश प्रमुख नजिर मियाले शुक्रबार राति 12 बजेदेखि हिउँदे अधिवेशन अन्त्य गर्नुभएको हो। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रतिपक्षी दलहरूको नाराबाजी र बहिष्कारका बीच विश्वासको मत लिनुभएको थियो। वैशाख 6 गते नियुक्त भएका मुख्यमन्त्री सोडारीले पेश भएको विश्वासको मत प्रस्तावमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीका 7 मध्ये 2 र एकजना स्वतन्त्र सांसद सहित 28 जनाले पक्षमा मतदान दिनुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नागरिक उन्मुक्ति पार्टीका 7 मध्ये 5 जना र राप्रपाले सदन सुरु भए लगत्तै नाराबाजी गर्दै रोस्टम घेराउ गर्नुभएको थियो। नाराबाजीका बीच सभामुख भीमबहादुर भण्डारीले मुख्यमन्त्री सोडारीलाई विश्वासको मत प्रस्ताव पेश गर्न अनुमति दिनुभएको थियो। त्यस लगत्तै नाराबाजी गर्दै प्रतिपक्षी दलका सांसदहरू सदनबाट बाहिरिनु भएको थियो। शुक्रबार दिउँसो 2 बजेका लागि बैठक बोलाइएको भए पनि दलहरूबीच सहमति नबन्ने भएपछि बैठक नै नबसी अधिवेशन अन्त्य गरिएको हो।
बझाङको खप्तड छान्ना गाउँपालिका वार्ड नम्बर 6 र 7 तथा बाजुराको खप्तड छेडेदह गाउँपालिका वार्ड नम्बर 1 र 2 वाडामा सञ्चालित ग्रीन तारा नेपाल नामक गैर सरकारी संस्थाले महिनावारीको समयमा विभेद नगर्ने महिलालाई सम्मान गर्दै आएको छ। ग्रीन तारा नेपालका फिल्ड व्यवस्थापक विक्रम जोशीले वैशाखदेखि हरेक साता प्रत्येक वाडामा महिलालाई सम्मान तथा पुरस्कार वितरण गर्दै आएको जानकारी दिनुभयो। फिल्ड व्यवस्थापक जोशीका अनुसार बझाङ र बाजुराका 4 वाडामा सुरक्षित महिनावारी सम्बन्धी धामी, पुजारी, आमा, सासू, किशोरी समूह बनाएर तालिम कार्यक्रम भइरहेको छ। महिनावारीका बेलामा दही दुध सेवन गर्ने महिलालाई पनि सम्मान गरिएको छ। संस्थाले 4 वाडाका 15 जना महिलालाई सम्मान गरेको छ। ग्रीन तारा नेपालले कार्यक्रम लागू भएपछि गाउँघरमा महिनावारी विभेद तथा प्रजनन स्वास्थ्यमा सुधार आइरहेको दावी गरेको छ। किशोरी क्लबका अध्यक्ष सीमा थापाले महिनावारीको बेला गोठमा बस्ने महिलाहरू अहिले आफ्नै घरमा बस्न थालेको बताउनुभयो। त्यस्तै महिनावारीका बेलामा विद्यालय जान नमान्नेहरू पनि अहिले विद्यालय जान थालेका छन्। धामी समेत रहेका भीमबहादुर थापाले आफूले बुहारी छोरी नातिनीलाई महिनावारीका बेला घरभित्रै बस्ने व्यवस्था गरेको र दुध झन्ने खानेकुरा दिने गरेको बताउनु भएको छ। कैलालीको गौरीगंगा नगरपालिका भएर बग्ने शिवगंगा नदीमा मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन भइरहेको पाइएको छ। नगरपालिकाले शिवगंगा नदीको पुलको दक्षिणतर्फ मापदण्ड विपरीत बालुवा, गिट्टी र ग्राभेल उत्खनन र निकासी गरेको स्थानीयको आरोप छ। न्यूज नेपाल टिभीको टिम जेठ 4 गते शुक्रबार दिउँसो 2 बजेतिर गौरीगंगा नदी नजिक पुगेका बेला नगरपालिकाको जेसीबीले पुल नजिकै उत्खनन गरिरहेको थियो। नियमानुसार पुलको उत्तरतर्फ 500 मिटर र दक्षिणतर्फ 1 किलोमिटरको क्षेत्रमा नदीजन्य पदार्थ वस्तु उत्खनन गर्न पाइँदैन। त्यस्तै नदी र खोलाबाट नदीजन्य सामग्री उत्खननका लागि वातावरणीय प्रभाव मूल्याङ्कन गराउनु पर्ने अनिवार्य हुन्छ। तर गौरीगंगा नगरपालिकाले मापदण्ड र वातावरणीय प्रभाव मूल्याङ्कन नगरेर नै नदीजन्य पदार्थ उत्खनन र निकासी गरिरहेको स्थानीयको आरोप छ। नदीमा उत्खनन गरिरहेको जेसीबीका चालकले नगर प्रमुखको आदेशअनुसार नै बालुवा ग्राभेल निकासी गरिरहेको बताउनुभयो। चालकले कोही पनि प्राविधिकले उत्खनन गर्न साइट नदेखाएको दावी गर्नुभएको छ।
नगरबाट त त्यही हामी 500 मिटरभन्दा तल अलि तलै खन्नु भन्दै आयो। अब त्यो केही नभए नि अब 700-800 मिटर नगरदेखि कसले भन्यो भन्ने, अब जसले गाडी घोडा खटाइराख्नु भएको छ उहाँले त भन्नुभयो होला। त्यो भएन कि यहाँको अब खटायो यहाँबाट, अब जस्तो नजिक हुन्छ यहाँबाट अब 500 मिटर त पुललाई त डिस्टर्ब भएको छैन नि त। केही नभए नि तपाईँ हेर्नुहोस्, एउटा दूरीले पनि त 700-800 मिटरभन्दा तल छैन गाडी।
ल हेर्नु नि त तपाईँ, मापदण्ड
मलाई त त्यही जस्तो लागेर यहाँ लगाउँ, अब त्योभन्दा हामीलाई हेर्ने।
शिवगंगा नदीमा भइरहेको उत्खननबारे कैलालीका प्रमुख जिल्ला अधिकारी र कैलाली जिल्ला समन्वय समिति प्रमुखलाई जानकारी गराएका थियौँ। त्यसपछि पालिकाको जेसीबी र टिप्परले उत्खननको ठाउँ परिवर्तन गरेका थिए। त्यसै विषयमा उत्खनन भइरहेको ठाउँमा पुग्नुभएका वडा सदस्य धनीराम आचार्यले आफ्नो वाडामा ग्राभेलको काम भइरहेकाले सो उत्खनन भइरहेको जानकारी दिनुभएको छ।
हाम्रो वडामा विभिन्न यो बाटोघाटोमा खाल्डाखुल्ली समातेर खाल्डाखुल्ली भएका कारण अनि अब यो चाहिँ बर्खा लाग्न थाल्यो तत्कालै, यसलाई चाहिँ अब छिटो छिटो अब समय पनि यो टेन्डरको समय आर्थिक वर्ष नयाँ आर्थिक वर्ष लाग्ने अवस्था समय पनि नजिकै जाँदाखेरि छिटो चाहिँ यसलाई गरौँ भने 11 वडामा गर्नुपर्ने 2-3 वडा अझ धेरैवटा बाँकी भयो हुनाले ल छिटो छिटो गरौँ। अनि अर्को कुरो के थियो भने रोडदेखि 500 मिटर नखनी भन्ने अब सबै कुरा त्यस हामीले सुनेको कुरा सबै कुरा हामीले मैले जहाँसम्म बुझेको कुरा हाम्रो महेन्द्र राजमार्गदेखि 500 मिटर खोलाभन्दा टाढा चाहिँ नजिक खन्न नपाइने भन्ने जो थियो त्यो मापदण्ड अनुसार यसो हेरेर अनुमानित रूपमा गाउँको विकास छ भनेर 500 पुग्ला भन्ने किसिमले ल खन्नुहोस् न त भनेर मैले नै उहाँहरूलाई चाहिँ खन्न लगाएको हो खासमा।
खाद्य अधिकार सञ्जाल बाजुराले जिल्लाको खाद्य अवस्थाबारे जिल्ला प्रशासन कार्यालय बाजुरालाई ज्ञापन पत्र बुझाएको छ। सञ्जालले पोषणयुक्त खाद्यको व्यवस्था गर्न आग्रह गर्दै प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेललाई ज्ञापन पत्र बुझाएको हो। जिल्ला खाद्य अधिकार सञ्जाल बाजुराका अध्यक्ष लच्छीराम पाध्यायले बाजुराका हलिया र स्वामी कार्तिक खापर गाउँपालिकाको मुक्तिकोट लगायतका बस्ती खाद्य जोखिममा रहेकाले त्यहाँका बस्तीलाई सुरक्षित स्थानमा सार्न प्रशासनको ध्यान आकर्षण गरिएको बताउनु भएको छ। ज्ञापन पत्रमा विपद व्यवस्थापन समितिले तयार गरेको विपद प्रतिकार योजना अनुसार जिल्लाको समस्या परेका समुदायलाई तत्काल उद्धार र राहत उपलब्ध गराई नगरपालिकाले बाँच्ने अधिकार सुनिश्चित गर्न समेत माग गरिएको छ। बाजुराको कोल्टी, खप्तड, छेडीदह र त्रिवेणी नगरपालिका लगायतका क्षेत्रमा एक साता अघिको असिना वृष्टिबाट भएको क्षतिको यकिन गरी क्षतिपूर्ति दिन समेत जिल्ला खाद्य अधिकार सञ्जाल बाजुराको माग रहेको छ।
डोटीको बोक्टान फुटसिल गाउँपालिकामा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ। गाउँपालिकाको वडा नम्बर 7 चौवरा चौतारामा निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको हो। स्वास्थ्य शिविरमा 194 जना बालबालिकाले सेवा पाएका छन्। धनगढी स्थित निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरको सहयोग तथा बोक्टान फुटसिल गाउँपालिका वडा नम्बर गाउँपालिका र 7 नम्बर वडा कार्यालयको संयोजनमा एक दिन निशुल्क शिविर सञ्चालन भएको थियो। स्वास्थ्य शिविरमा सेती प्रादेशिक अस्पतालका वरिष्ठ नवजात तथा बालरोग विशेषज्ञ डाक्टर प्रदीप मिश्रले स्वास्थ्य चेक जाँच सेवा प्रदान गर्नुभएको थियो। बझाङको बित्थरचिर गाउँपालिकाको डुम्रे खोला नजिक एक यात्रुवाहक बस ठूलो दुर्घटना हुनबाट जोगिएको छ। शुक्रबार बझाङबाट काठमाडौँका लागि छुटेको ना 8 ख 8657 नम्बरको बस बित्थरचिर गाउँपालिकाको डुम्रे खोलाको नालीमा खसेको थियो। बझाङ जिल्ला प्रहरी कार्यालय प्रमुख डीएसपी भरत शाहका अनुसार बस नालीमा खसे पनि मानवीय क्षति हुन पाएन। उहाँले नालीमा खसेको बस निकालेपछि बस गन्तव्यतर्फ गइसकेको जानकारी दिनुभएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कैलालीको घोडाघोडी नगरपालिकाको राष्ट्रिय माविको अतिक्रमित जग्गा खाली गर्न डोजर चलाइयो। अतिक्रमणकारीले अटेर गरेका कारण डोजर चलाउनु परेको भनाई। बझाङ केदारस्युको तेडी गाउँ भैँसी पालनको केन्द्र बन्दै बजारको अभावमा व्यावसायिक भैँसी पालनमा समस्या भएको किसानहरूको गुनासो। महिनावारी भएका बेला विभेद नगर्ने महिलालाई सम्मान गरिँदै धार्मिक सामाजिक अगुवाहरूलाई महिला विभेद न्यूनीकरण सम्बन्धी जागरुक बनाउँदै। र गौरीगंगाको शिवगंगा नदीमा मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन तथा निकासी हुँदै नगरपालिका स्वयं नै उत्खननमा लागेको आरोप। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।